जाडो यार, मुटु नै कामिसक्यो मेरो त। ओइ ध्वासे, त चिया पिउने कि कफी?
चिया पिउने नि, चिया हुँदा हुँदा कफी कसले पिउँछ?
त्यही त है, जान त भित्र गएर 3 कप चिया बनाएर ले।
साले, त चिया ल्याउँछु भनेर गएको होइन भित्र, अनि खोइ त चिया?
सरी यार, मलाई चियै बनाउन आएन।
अनि कफी बनाएको भए हुँदैन थियो?
कफी त बनाएको थिएँ नि, तर तितो भएर सबै फ्याल्दिएँ मैले त।
तितो चाहिँ कसरी भयो फेरि? कति चम्चा हालिस?
ल, चम्चा नि हाल्नुपर्छ हो, मैले त पानी र कफी मात्र हाले।
हे मूर्खतामा पीएचडी गरेको मान्छे, मेरो मतलब कति चम्चा कफी हालिस? 1 चम्चा, 2 चम्चा, 3 चम्चा, कति?
म भन्छु तर तिमीहरू रिसाउन पाउँदैनौ है।
रिसाउँदिनम के, भन्न भन, कति चम्चा हालिस? यसले पक्का 6-7 चम्चा कफी हालेको हुनुपर्छ, त्यसैले तितो भयो।
साँच्चै भन्नुपर्दा मैले 3 मात्र हालेको थिएँ।
होइन होला, 3 चम्चाले कसरी तितो हुन्छ हौ?
चम्चा होइन पन्यु, मैले 3 पन्यु कफी हालेको थिएँ, त्यसैले तितो भएको होला।
साले 3 जनाको लागि 3 पन्यु कफी हालिस तैले? तेरो दाइजोमा आएको कफी हो।
दाइजोमा कसरी आउँछ, मेरो त बिहे नै भएको छैन।
चुपलाग, अझ बाठो हुन्छस्। त्यो कफीलाई कति पर्छ थाहा छ तँलाई? एक प्याकेटको 5000 पर्छ। बाबाले विदेशबाट पठाउनु भएको कफी हो त्यो। एक प्याकेटको 5000? सुनबाट बनेको कफी हो कि क्या हो?
होइन, सुन त अलि महँगो भइहाल्यो नि, चाँदीबाट चाहिँ बनेको हुनुपर्छ।
Hello boys.
Hello sexy.
के रे?
खत्तम। मेरो मतलब सेती। हेलो सेती, के छ हालखबर?
ठिक छ ब्रो, तिम्रो के छ?
मेरो त ललिपप छ, चुस्ने? ओइ गोरु, केटीहरूसँग बोल्ने तरिका यही हो तेरो? राम्ररी बोल्न आउँदैन? राम्ररी त बोलिरहेको छु नि, साँच्चै छ क्या मसँग ललिपप? यी एउटा तिमीलाई, एउटा तिमीलाई।
How sweet, thank you.
के को thank you? मैले किनेको हो त्यो ललिपप। Thank you भन्ने भए मलाई भन्ने।
फेरि भन त, कसले किनेको रे? यस्तो राति दोकान जाने चाहिँ म, अनि क्रेडिट लिने चाहिँ त।
त दोकान गए नि, पैसा त मेरो थियो नि त।
यी थियो तेरो, त्यो भेटेको पैसा होइन, कसरी भयो तेरो?
भेटेको हो, तर त्यो पैसा मैले टिपेपछि मेरो हुँदैन त।
हुन्छ तेरो, मैले देखाएर त टिपिस नि, मैले नदेखाएको भए कसरी टिप्थिस?
म आफै देखिहाल्थेँ नि, तेरो मात्र आँखा छ र मेरो चाहिँ छैन।
देख्थिस त अन्धाले, जसले चाहिँ चस्मा बिना यो कति हो भन्दा 5 हो भन्छ, त्यसले देख्थ्यो रे पैसा।
ल भयो भयो, यति सानो कुरामा किन झगडा गरिरा? मेरो तर्फबाट दुवैजनालाई thank you, अब झगडा नगर।
केटी हो, के पिउने तिमीहरू, चिया कि चिया?
लौ, कस्तो चिया कि चिया हौ? चिया कि कफी भन न।
कफी पिउनलाई त कफी हुनु पर्यो नि।
अनि खोइ त तिम्रो बाबाले विदेशबाट पठाएको कफी?
त्यहाँ छ नि एउटा पुच्छर बिनाको बाँदर, त्यसले सबै बिगार्दियो नि।
ओके ओके, त्यसो भए चिया नै खाइदिउँ न त।
खाइदिम हुँदैन हौ, पिदिम हुन्छ। चिया त पिउने कुरा पो हो त, खाने कुरा हो र?
मैले खाइदिम भने नि पिदिम भने नि तिमीलाई के को मतलब? तिमी मेरो टिचर हो।
भलाइको त जमानै छैन यार, झन् उसकै भाषा सुधारिदिरहेको छु, उल्टै मलाई पो थर्काउँछ। ओइ, त धेरै नबोल त, चुपचाप आगो तापेर बस। तिमीहरू बस्दै गर ल, म मिठो चिया बनेर ल्याउँछु। ओ सेती र गोरी, मलाई एउटा कुराको जवाफ देऊ त, यो हरेक साल जति जाडो बढ्छ त्यति तिमीहरूको कपडा किन घट्छ? तिमीहरूलाई जाडो हुँदैन?
त्यो हाम्रो सेक्रेट कुरा हो, तिमीहरूलाई भन्न मिल्दैन।
भन न भन, हामी कसैलाई नि भन्दिनौँ हौ।
भन्न मिल्दैन के? कस्तो जिद गरिरा? हामीले तिमीहरूलाई सोधेको छौँ, तिमीहरू आफ्नो गर्लफ्रेन्डलाई भन्दा फुटबललाई किन धेरै माया गर्छौ भनेर।
किन नसोधेको त? सोध न, हामी त फ्याट्टै भनिदिन्छौँ नि।
म भन्दै यिनीहरूलाई।
अँ भन्दे भन्दे, आज यो कुरा सबले थाहा पाउनै पर्छ। सुन्नुहोस् है तपाईँहरू पनि ध्यान दिएर।
केटाहरूले आफ्नो गर्लफ्रेन्डलाई भन्दा फुटबललाई धेरै माया गर्छन्, किनकि फुटबललाई साथीसँग साट्न मिल्छ तर गर्लफ्रेन्डलाई साट्न मिल्दैन। धन्यवाद।
तिमीहरूको यही सोचले गर्दा हो के हामीले जाडोमा पनि छोटो छोटो कपडा लाउनु परेको।
हे, हाम्रो सोचले गर्दा कसरी?
म भन्छु कसरी, जबसम्म हामीले छोटो कपडा लाउँछौँ तबसम्म हाम्रो बोयफ्रेन्डको ध्यान हामीतिर हुन्छ, तर जुन दिन हामीले बाक्लो कपडा लाउँछौँ त्यो दिन हाम्रै अगाडि अरू केटीलाई हेरिरहेको हुन्छन्। अनि यस्ता मान्छेहरूको के भर?
अनि यहाँ चाहिँ किन छोटो कपडा लाएर आएको त? तिमीहरूको बोयफ्रेन्ड छैन त यहाँ?
तँलाई थाहा छैन ध्वासे र सेतीको लप पर्दैछ भनेर?
कहिलेबाट? मलाई त केही थाहा छैन त।
2 महिना भइसक्यो नि, तर कसैलाई थाहा छैन।
अनि तँलाई चाहिँ कसरी थाहा भयो त?
मैले त यिनीहरूलाई रेड ह्यान्ड पक्रेको थिएँ नि त बाथरुममा।
हो र? कहिले? अनि भिडियो बनाइस् त?
खत्तम।